नेपालमा तीन थरी बाँदरहरू छन् भनेर भनेको थिएँ। एउटा बाँदर जनताको खेती खाने बाँदर, एउटा बाँदर जनतालाई अनुदान दिने खाइदिने बाँदर, तेस्रो बाँदर यो दुइटै अवस्थाबाट उत्पादन गरेको सामान बजारमा लैजाँदाखेरि सिमाना खोलिदिने बाँदर, जसले गर्दा किसानले टमाटर फाल्न पर्यो, दुध फ्याँक्नु पर्यो, गोपी फ्याँक्नु पर्यो। विगतको जुन अवस्था थियो त्यसलाई अहिले नियन्त्रण गर्न खोजेको छ। भलै गाउँको बाँदरलाई नियन्त्रण गर्न समय लाग्छ, जङ्गलको बाँदरलाई अनुदानलाई उहाँहरूले 100 दिनको भित्रै नै 2 खरबभन्दा जुन अनुदान सीमित व्यक्तिले खाएको छन्, मैले 9-10 जनाले भनेको छु त्यो बेला सदनमा, त्यसको छानबिन गर्ने भनेको छ।
जङ्गलको बाँदरलाई
त्यो पोजिटिभ पक्ष हुनुपर्छ, लिनुपर्छ। दोस्रो, किसानको बजारमा अहिले तपाईँलाई के छ भन्नुहुन्छ भने तरकारीले बजार पाएको छ, मूल्य पाइरहेको छ र अहिले नेपाली आँपहरू 79 रुपियाँमा हामीले भाटभटेनीबाट किन्न पाइरहेका छौँ। एउटा यो पोजिटिभ पक्ष छ। झापादेखि कञ्चनपुरसम्म अन्डा र मासुमा हामी निर्भर थियौँ, त्यो चाहिने अहिले नेपालीहरूले बेच्न पाएको छ, तिनीहरू खुसी छन् तल्लो बेसमा त्यो हेर्दाखेरि। अर्को कुरा, इन्डिया र जियो पोलिटिक्समा हाम्रो चाहिँ नि विदेश रिलेसन, विदेशी सम्बन्धको रिलेसन एकदम ठुलो कुरा हो। ती उहाँहरूले पनि त्यसमा पनि सुरुवात गर्नुभएको छ। त्यसलाई एकैचोटि फाइनल रिजल्ट आउने कुरा होइन, यसलाई चाहिँ नि सुरुवात राम्रो गर्नुभएको छ भन्ने कुरा लाग्छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने नेपाल कति भ्रष्टाचारको दलदलमा फसिरहेको रहेछ, त्यसलाई पनि मान्छेले हेर्न पाएको छ, आउँदैछ। तेस्रो कुरा यो हामीले हेर्नुपर्छ।